भिडियो। नमस्ते, स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। सो अहिले चाहिँ म बिहानैदेखिबाट आजको ब्लग स्टार्ट गर्दैछु। त्यस्तो खासै केही पनि छैन, बस अहिले चाहिँ म नुहाइधुवाइ गरेर किचनमा आइसकेको छु। बिहानको जुन झाडु पोछाको कामहरू सबै थोक गरिसकेँ र छोरीको स्कुल पनि छ। स्कुल चाहिँ हिजोदेखिबाट सुरु भएको र साथै हिजो चाहिँ बुनु ज्वाइँ भान्जीहरू आउनुभएको छ र म चाहिँ अहिले छिटो छिटो गरेर पहिले काम गरिहाल्छु। नानीलाई स्कुल पनि पठाउन छ र उसको लागि भनेर रोटीहरू बनाउँछु। यहाँ चाहिँ चिया बनाउँदैछु सबैको लागि भनेर। र गाइस बनिराख्नु होला मेरो भिडियोमा।
गाइस, म चाहिँ अहिले ब्रेकफास्टको लागि भनेर रोटी बनाउँदैछु। छोरीलाई टिफिन पनि हुन्छ, साथै सबैजनाले ब्रेकफास्टमा रोटी नै खानुहुन्छ भनेर। सो आजकल चाहिँ म रोटी नै बनाउँछु बिहान बिहान एकैचोटि। अब छोरीलाई बनाउँदा हाम्रो लागि पनि ब्रेकफास्ट हुन्छ, नभए पहिले पहिले चाहिँ हामी एकैचोटि भात बनाएर खान्थ्यौँ नि त। र यता मैले रोटी बनाउँदै थिएँ, छोरी चाहिँ भित्र पढ्दै थिइन् र के गर्दैछिन् भनेर हेर्न गएँ।
किन उठेर आउनुभएको छोरो? तिमीलाई लेख्नु भनेको नि, किन उठेको?
मलाई त याद आयो नि।
के त्यस्तो याद आयो भनेर हुन्छ? ममा काम गर्नु हुँदैछ नि, हुँदैछ त, राम्रो हुँदैछ। लेख्नु लेख्नु लेख्नु।
कुरा भन्दैछ, स्कुल गएर आएर मलाई केक बनाइदिनु।
होस् गेस, म आज केक बनाइदिन्छु मेरो राजालाई। ओके, लु लेख लेख, छिटो लेख।
लन्चमा लिएर जाँदैन नि केक?
भोलि लानु, आज बनाइदिन्छु, भोलि लानु। ओके, केक।
मेमेलाई जाने
लु लेख सानो, लु लेख, राम्रो लेख, 8 लेख।
अनि म चाचा काट्छु।
र चाहिँ मैले छोरीको टिफिन पनि रेडी गरिदिएँ, एउटा रोटी, त्यसपछि फ्रुट्समा एप्पल अनि अनार हालिदिएको छु। यता मलाई चाहिँ बुनुले पनि हेल्प गरिराख्नु भएको छ। बुनु हुँदा चाहिँ मलाई एकदमै इजी हुन्छ कि दुईजना मिलेरै सबै थोक काम गरिन्छ। यता छोरीलाई ब्रेकफास्ट पनि गर्न दिइरहेछु।
सानो के भन्दै थियौ भन न, कृष्ण भगवान्लाई के भन्दै थियौ यहाँनिर?
मैले स्कुलमा आउनु तपाईँले चढेछ नि त, तपाईँ मलाई गाली गऱ्यो भने आउनु ल भने।
कसले गाली गर्यो भने आउनु ल भने कि?
साथीहरूले।
अनि कृष्ण भगवान्लाई आउनु ल भने कि? अनि के भन्नुभयो कृष्ण भगवान्ले?
कृष्ण भगवान्ले ल ल ल भन्नुभयो।
देख्यौ, कृष्ण भगवान्ले तिमीसँग हमेसा साथमा हुनुहुन्छ नि कृष्ण भगवान्। वाउ।
मेरो
अनि हामी
लडी लडी लडी।
सुत्नुहुन्छ तिमी भरे स्कुलबाट आएपछि अनि बल्ल उठ्नुहुन्छ। चुम्मु खाएर जाऊ कृष्ण भगवान्लाई भन।
नानीलाई ठिक पार्न यति साह्रो पर्छ नि, यता र उता यता र उता कुद्छ। अब गाली गर्नु पनि भएन, स्कुल जान यसै त मन गर्दैन, झन् बेसी भरे रुने ओर्ने हो कि भनेर चाहिँ टेन्सन लाग्छ र गालीसाली नगरिकन नरिसाइकन कति आफ्नो रिसलाई कन्ट्रोल गरेर ठिक पार्नुपर्छ। एउटी आमा भइसकेपछि चाहिँ धेरै बुझ्ने हुनुपर्दो रहेछ, आफ्नो रिसलाई पनि धेरै कन्ट्रोल गर्नुपर्दो रहेछ गाइस। र यता छोरीलाई मैले रेडी गराएँ, त्यसपछि छोरी चाहिँ स्कुल जाने बेलामा सधैँ मन्दिरमा ढोक गर्छिन् र छोरी स्कुल गइन् अनि म पनि घर आएँ।
यता आज हाम्रो घरमा को आउनु भएछ?
आन्टी।
हेलो
सब्जी बिक्री गरेको सब्जी।
ज्वाइँ, यता हाम्रो ज्वाइँ, फेरि ज्वाइँ, तिमी पनि गरिदेऊ। हेर हाँस्नु भएको राम राम, यस्तै भिडियो हालिदिन्छु म। के भन्नु, कसरी भन्नुभएको थियो अरे भन्नु न, भन्नु न कम्प्लिट। तपाईँ चाहिँ भन्नु न कसरी अरे?
कम्प्लिट।
सानीमाले त्यसरी गर्नुहुन्छ कम्प्लिट। अब केही भन्नु छ भने
कम्प्लेन गरेको कहाँ कम्प्लेन गरी?
होइन, तपाईँको भनाइ भएन, अलिक स्टाइलले भन्नुभयो। कसरी अरे ज्वाइँ, कसरी अरे?
कम्प्लिट। बटाई जिब्रो बटाएर बोल्छ नि त, अनि लास्टमा अनि पछि पछि गएर
कसरी कसरी बोल्थ्यो अरे भन्नु न।
बहिनीको घर कहाँ हो भन्दा हजुर मेरो घर यिनै हो।
रश्मि बुनु चाहिँ कसरी बोल्नुहुन्थ्यो? ऊ चाहिँ कसरी बोल्नुहुन्थ्यो?
सिधा सिधा दिन अगाडि त नाकै बोल्थिन् बेसी, अहिले त अलिक सुध्रेछ।
सुनि सुनि आदत भयो नि त। बोल्न त त्यस्तै बोल्छु, तर सुनि सुनि आदत भयो। त्यतिखेर फास्ट फास्ट सुन्दा चाहिँ कस्तो नाके बोलेकी भनेर यस्तो हुन्थ्यो।
हजुर, आउनु न, साखाएर जानुहोस्।
कसले भन्छ त्यस्तो चाहिँ?
अब
हाम्रा ज्वाइँ चाहिँ यति नै जमनी हुनुहुन्छ नि, यति हँसाइराख्नुहुन्छ के के भन्दै ओर्दै र बात गर्दा गर्दै कतिखेर छोरीको स्कुलबाट आउने टाइम भएछ थाहै लागेन गाइस।
म त रिसाकी छु आज तिमीसँग।
किन?
स्कुलबाट आएर अनि त्यहाँदेखि तिमी किन रोयौ स्कुलमा छोडेर आउँदाखेरि, मम्माले छोडेर आउँदा? ओ ठोक्यो, किन रोयौ सानो?
मम्मा, मम्मा, एउटा दादाले नि त कुदेर आउँदाखेरि नि त मलाई आम्नोले लगाइदिनु भयो यहाँ।
अच्छा हो, गल्तीले होला। रोयौ अनि?
अनि म त फौजीको छोरी जस्तो र फेरि मेरो म शान्ति भए म जति गर्न त्यति गर्छु। मलाई मिठाई खान्छ खान्छु म, मलाई म हेर्छु त हेर्छु।
अनि रोयौ पनि? अनि के फौजीको छोरी के भने कि?
फौजीको छोरी रुन्छन् पनि हुन्छ, शान्ति पनि हुन्छ।
फौजीका छोरी रुन्छन् पनि शान्ति पनि हुन्छन् आफै? फौजीका छोरी त रुँदै रुँदैनन्।
म भोलिदेखि त म रुन्न।
ला सुन, म एउटा कुरा भन्छु, पापाको घर यो हो कि होइन? अनि पापा कहाँ बस्नुभएको छ?
म ड्युटी।
कसलाई छोडेर जानुभएको छ?
मलाई।
मलाई, आमा बाबा सबैलाई छोडेर जानुभएको छ कि छैन पापाले? पापा भरे फेरि आउन सक्नुहुन्छ? आउन सक्नुहुन्न नि, कति दिन पछाडि आउनुहुन्छ, कति थुप्रै दिन पछाडि। पापा अस्ति गएर आउनुभयो, अहिले आउनुभएको छ पापा?
आउनुहुन्छ आज।
आउनुहुन्छ त। तिमी त बिहान जान्छौ, अहिले आइहाल्छौ, हो कि होइन छोरो? बिहान तिमी स्कुल जान्छौ अनि अहिले यतिखेर आइहाल्छौ, मम्मासँग भेट भइहाल्छ। पापाको हुन्छ त?
मम्मा, एउटा रबर कता हरायो हरायो। Sorry mamma.
It's okay my बच्चा, कोही बात नहीं, अर्को किनिदिन्छु म, सबै थोक किनिदिन्छु, तर तिमी स्कुल जाँदाखेरि नरौ।
म किन्दिनँ।
किन रोयौ राजा?
ल मम्मा, रुँदिनँ।
त्यस रुन्न हौ। मैले पापाको कुरा बुझ्यौ नि, पापा देख्यौ नि अस्ति नै ड्युटी गएर बिचरा छोरी आमा बाबा मम्मालाई छोडेर जानुभएको छ, तर आउनुभएको छैन नि। तिमी त बिहान जान्छौ, यतिखेर आइहाल्छौ त। पापा सुन, पापा जाने बेलामा रुनुहुन्छ कहिले?
मम्मा, मेरो लागि
म जान्न म जान्न भन्नुहुन्छ पापा? किनभने पापा फौजी हो
म पनि फौजी हो।
अनि तिमी फौजीकी छोरी हो, अनि रुनुहुन्छ त? अबदेखि नरुनु र छोरो, मम्मालाई प्रमिस गर।
जय हिन्द।
जय हिन्द, मम्मालाई प्रमिस। लु जय हिन्द भन अब।
जय हिन्द।
Right hand.
जय हिन्द।
म फौजीकी छोरी।
म फौजी। जय हिन्द।
Very good.
सधैँ त छोरी रुने थिएनन् र आज चाहिँ घरमा अब भान्जी रश्मि बुनुहरू आएको देखेर उसलाई स्कुलमा जान मन नलागेको होला र रोकी थिइन्। उसलाई राम्रोसँगले सम्झाएँ र त्यति सम्झाएपछि छोरी अहिलेसम्म चाहिँ रोकी छैनन् गाइस। र यता चाहिँ म खानाहरू पस्किँदैछु सबैजनाको लागि भनेर खानाहरू पनि रेडी भइसकेको थियो। भिडियोहरू चाहिँ बनाइन गाइस, भिडियोहरू बनाउन थाल्दा धेरै लेट हुन्थ्यो नि त, त्यही लागि यता खाना सबैजनाको लागि भनेर पस्केँ। अनि खानापिना गरेर हामी चाहिँ सबैजना एकछिन आराम गर्न थाल्यौँ, किनभने पानी पनि परिरहेको थियो नि त बाहिर।
हामी चाहिँ मेला हेर्न निस्केका, उता दुईजना, उता बाबा आउनुहुँदैछ, हामीलाई पुऱ्याएर आउनुहुन्छ बाबा चाहिँ, यता छोरी यता म। लु जाउँ, let's go.
Let's go.
भान्जो मेला हेर्न कुदेको?
I भान्जु। मामा,
पानी परेको मौसममा, चिसो मौसममा चाहिँ स्कुटीहरू स्टार्टै हुँदैन। अहिलेबाट स्टार्ट गर्नुभएको होइन, स्टार्टै भएको छैन। र हामी खानापिना गरेर निस्केका 10 बजीसम्म मात्रै मेला हो, सकिन्छ होला भन्ने पिर परिसकेको थियो हामीलाई चाहिँ। र फाइनली स्टार्ट पनि भयो।
जय बजरङ्गबली।
जय बजरङबली। बाबाले जय बजरङबली। बली देख्यौ तिमीको बतासे? देख्यौ?
फाइनली।
भने अहिले त।
के पार्नु रे?
भइ भइ बाबु।
छानी कस्तो लाग्यो? कस्तो? यस्तो पनि लड्छु नै, हुत्तिन्छ नि, धर्नु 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 धर्नु। बाई बाई सानी, बाई छोरी।
बसिसक्यो, रुको भैया, बैठ गई।
गाइस अब चाहिँ जाने बेला भयो, बाबा लिन आउनु भएन, अगाडि नानी, पछि ज्वाइँ, बुनु, भान्जी, अनि
गोलमाल है भाइ, गोलमाल है।
म गाइस आयो, भिडियो गर्न मिलेन। लु जाउँ।
स्प्लेन्डर बाइकमा 5 जना।
स्प्लेन्डर बाइकमा हामी 5 जना। लु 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 लु।
सबैले स्प्लेन्डर बाइक जय हो।
घुर्दैछ त।
अझै घुर्दै रहेछ न राम्ने।
उठ्ने त्यसमा?
भयो, उठ्दैन। गोलमाल हे भाइ गोलमाल, सब गोलमाल।